नमस्ते सबैजनालाई। खासमा यो भिडियो चाहिँ अनि साथीहरूको लागि, मसँगै पढ्ने साथीहरूको लागि हो यो चाहिँ। अनि खासमा साथीहरूले चाहिँ अनि फेसबुकमा धेरैजनाले अनि फ्रेन्ड रिक्वेस्ट पठाउनु भएको थियो। अनि जे होस्, अनि फ्रेन्ड गरेन भने चाहिँ अनि मन नदुखाउनु होला भन्न चाहन्छु। तर धेरै नै सम्झेको छु, एक्सेप्ट नगरेँ। जे होस्, अहिले चाहिँ अनि म चाहिँ अहिले चाहिँ अनि काठमाडौँमै छु अहिलेसम्म चाहिँ। अनि जे होस्, एक वर्ष भयो बसेको चाहिँ। उताबाट गुम्बाबाट आयो, अनि गुम्बाबाट आएर अनि जे होस् अहिलेसम्म चाहिँ यहीँ छु। अनि हल्का अब बाहिरको अनि संसारको पनि यसो के भन्नु अब भन्न चाहन्छु। अनि खासमा चाहिँ बाहिर चाहिँ यस्तै हो, आफूले गर्नु सक्यो भने त अब राम्रै हुन्छ, नत्र भने त बाहिर अनि कसैले त्यस्तो वास्ता पनि गर्दैन। आफै कमाउने हो, आफूले केही गरेन भने केही छैन क्या, त्यस्तै हो। अरू भने चाहिँ यस्तै हो। अनि बाहिर मात्रै धेरै सोच्नु पनि हुँदैन, आफूले जे गरेको छ त्यो चाहिँ अनि निरन्तर नै दियो भने चाहिँ राम्रै हुन्छ। पुरै पुरै धुम्म भइरहेछ क्या यहाँ अहिले चाहिँ। जस खाना हो, म चाहिँ यसो के भन्नु मन लाग्यो भनेर हिजो अस्तिदेखि नै सोचेको थिएँ साथीहरूको लागि चाहिँ। अनि साथीहरू भन्नाले खासै चिन्ने त मैले गुम्बामा खासै त्यति मान्छे चाहिँ चिन्दैन, अनि धेरैजनाले पठाउनु भएको रहेछ। जे होस्, अनि अस्तिदेखि अनि के भनौँ कि भनेर अनि यसो समय निकालौँ भनेर, अनि नत्र भने त अनि अब त्यस्तो अब आफूले अब के हुन चाहन्छु, के अब सफलता हुन चाहन्छु भनेर चाहिँ अब एउटा अब सिक्यो, अब फेरि अर्को सोच्यो, फेरि हुँदैन रहेछ भनेर त्यस्तो चाहिँ अनि कहिले नगर्नु। आफूले जे गर्छ त्यो चाहिँ अनि निरन्तर नै दिनु क्या, 5-6 वर्षसम्म आफूले नभएसम्म चाहिँ क्या। तर सफलता हुन्छु भनेर चाहिँ अनि त्यसमा होइन, निरन्तर दियो भने चाहिँ अनि एक दिन एक दिन चाहिँ हुन्छ भनेर चाहिँ के अनि सक्सेसफुलको लागि चाहिँ अनि आफ्नो बाटोतिर चाहिँ अनि हिँडेको थियो, तर अनि सक्सेस भएन। तर एक दिन एक दिन चाहिँ अनि म सक्सेस भयो भने चाहिँ साथीहरूलाई म अनि यस्तै भिडियोमा चाहिँ अनि भन्न चाहन्छु। यस्तै हो, अब आफूले अब बाहिर आइसकेपछि चाहिँ अनि म नि एक्लै थियो, अनि यो काठमाडौँ अनि सहरमा चाहिँ अनि खासै अनि चिन्ने मान्छे पनि कोही थिएन। अनि आफूले अलिअलि काम गऱ्यो, त्यही हो। बाहिरतिर यस्तै हो, आफूले गर्नु सक्यो भने त अब राम्रै हुन्छ, नत्र भने त अनि हुँदैन। मिहिनेत गर्नुपर्छ आफूले नै, आफै लड्नुपर्छ क्या, कसैले अब आफ्नो जीवन हो, आफूले लड्नुपर्छ। अहिले त एक्लै छु। अनि अरू चाहिँ अनि गुम्बाको भाइहरूलाई चाहिँ धेरै धेरै सम्झेको छु, जस धेरै याद आउँछ, एक्लै हुन्छ जस। अनि एक क्लासतिर चाहिँ अनि साथीहरू त्यति खासै चिन्दैन, त्यस्तो म चाहिँ खासै बोल्थेन। अनि भनौँ न गुम्बै नै भनौँ, त्यस्तो खासै चिन्थेन, आफ्नो पढाइ मात्र व्यस्त भयो। अनि जब म अब 6 क्लास पुग्यो, अनि त्यसपछि चाहिँ अनि भाइहरू अनि सुजन भाइ भन्ने चाहिँ अनि त्यो मसँग धेरै मिल्ने थियो। अनि सुजन भाइ पनि अनि धेरै धेरै नै अनि याद आउँछ। जे होस्, अनि हामी 4जना थियो, एकजना अनि पालेन ढाकुवा, अनि अरू प्रदीप भाइ अनि सुजन अनि म, हामी चाहिँ 4जना चाहिँ एकदम मिल्ने थियो। अब फाइनलै आएको थियो। अनि त्यतिखेर नि अनि साथी अनि त्यो भयो, अनि एकदम मिल्ने थियो क्या। अब त्यतिखेर अब मैले पनि अगाडि नै सोचेको थिएँ, अनि यतिसम्म चाहिँ पढ्छु, अनि त्यसपछि चाहिँ अनि यदि बाहिरै जाने भने चाहिँ अनि बाहिर नि अनि गरौँ भनेर चाहिँ अनि जे होस् आयो। जे होस् गुम्बा छोड्दा नै धेरै नै अब दुःख लाग्यो। अनि अब यस्तै हो, अरूभन्दा चाहिँ अनि मेरो भाइहरूको अनि धेरै अनि याद आउँछ। अनि यो बाहिरको संसारिक भन्यो भने चाहिँ आफूले गर्नुपर्छ, आफूले मिहिनेत गर्नुपर्छ क्या। मिहिनेत गरेन भने त अनि केही छैन, कसैले वास्ता गर्दैन कि, कसैले वास्ता गर्दैन, आफूले नै गर्नुपर्छ। अहिले त यही त्यस्तो हो जीवन। अनि जीवन चाहिँ जे होस्, अनि भाइहरूको अनि याद आउँछ। अनि मेरो सरहरू अनि मलाई हेर्ने दाइहरूको पनि धेरै याद आउँछ। यति नै भन्न चाहन्छु आज चाहिँ। अनि यही हो, आज म चाहिँ यहाँनिर यसो खाना खानलाई आएको हो, एक्लै हो क्या। यसो रुममा हल्का बसिरहेको थियो। अनि यसो माथि अनि मेरो रुमको अनि माथि अनि एउटा चौतारा जस्तो थियो, अनि त्यसमा चाहिँ अनि जे होस् मुड फ्रेस हुँदो रहेछ। अनि त्यही भएर चाहिँ म यहाँ आएको छु। अनि अरूभन्दा चाहिँ के भन्छ भने चाहिँ अनि गुम्बाको साथीहरूलाई चाहिँ भाइहरूलाई चाहिँ के भन्छ भने चाहिँ अनि आफू पढिरहेको छ भने यताउति छ भने चाहिँ अब सानो सानो कुरामा अनि यस्तोतिर अनि अड्किने होइन क्या, आफूले निरन्तर दिने। यादै आयो जे होस् अनि खुसी लागेछ। अनि भाइहरूले सबैजनाले अनि फ्रेन्ड रिक्वेस्ट पठाउनु भएको रहेछ। अनि जे होस् खुसी लागेछ। अरू भन्ने त केही पनि छैन। जे होस् जहाँ भए पनि जहाँ रहे नि अनि राम्रोसँग अनि बस्नु, राम्रोसँग पढ्नु। अनि आफूले चाहिँ जे सिकेको छ त्यसमा चाहिँ धेरै निरन्तर दिनु भनेर चाहिँ अनि त्यही भन्न चाहन्छु। अनि सुजन भाइले पनि धेरै हेल्प गर्नुभएको छ। अनि जे होस् भाइले अनि धेरै अनि सपोर्ट चाहिँ गरेको छ, त्यसमा पनि धेरै खुसी छु। अनि गर्नु चाहिँ मैले अहिले केही गर्नु सकेको छैन। जे होस् एक दिन चाहिँ गर्छु, गर्ने चाहिँ अब गर्दै पनि छु अब। अनि मेरो अनि फेसबुक पेजमा अनि एसजे लामा छ, अनि त्यहाँनिर अनि फलो गरेर अनि बस्दा नि अनि हुन्छ। अनि म के के गरिरहेको छु अनि त्यो सबै चाहिँ अनि तपाईँहरूले चाहिँ अनि देख्न सक्नुहुन्छ। अनि फेसबुकमा चाहिँ अनि एसजे लामा भनेपछि चाहिँ अनि आउँछ क्या। मेरो युट्युबमा एसजे लामा छ भने चाहिँ अनि फेसबुकमा पनि एसजे लामै छ, अनि ठ्याक्कै अनि आइपुग्छ। अनि ब्याकग्राउन्डमा चाहिँ अनि त्यही अनि लामाकै छ, अनि ब्याकग्राउन्डमा चाहिँ लामाकै छ, अनि ठ्याक्कै अनि चिन्न सक्नुहुन्छ। अनि आज चाहिँ अनि यति नै हो।